र अहिले हामी कालिम्पोङको यो एकदमै विशेषता भनौँ है, विशेष धारा पानीको जुन मूल स्रोत छ बाघधारा, यो बाघधारामा आज कालिम्पोङमा जति पनि यहाँनिर यो बाघधारा परिसरका यहाँनिर युवाहरू युवतीहरू जति पनि छन् है, उहाँहरूले यहाँनिर विभिन्न संस्था पनि देखिरहेका छौँ। उनीहरूले पनि यहाँनिर उहाँहरूको संयुक्त प्रयासमा यो खानेपानीको यो जुन मूल स्रोत बाघधारा छ, यस बाघधारालाई सरसफाइ गर्ने उहाँहरूले जमर्को कसिरहनु भएको छ। यो बाघधारामा यदि पानीको स्रोत जुन पहिलातिर जुन प्रकारको बढेको थियो त्यो स्रोत अहिले भने धेरै घटेर गएको छ है। र यसमा रुखपातहरू पनि जोगाउन लागि अहिले सबैले यो रुखपातलाई सफाइ मात्रै होइन, रुखपातलाई पनि जोगाउन हेतु उहाँहरूले आज बिरुवाहरू पनि रोप्ने काम गरिरहेको छ भने सरसफाइ त अवश्य नै गरिरहेको छ। र उहाँहरूले जुन प्रकारले यो धारालाई संरक्षण गर्ने कार्य गरिरहेको छ, यो हुन त आज यो गाउँको छिमेकी या कुनै पनि एक दुईवटा संस्थाको होइन, सबैको नै यो दायित्व बन्दछ यसलाई देखरेख गर्न अनि बचाउन, किनभने यो बाघधाराको पानीले नै हजारौँ मानिसहरूले बजारदेखि 10 माइलदेखि लिएर विभिन्न जग्गा कहाँ कहाँबाट यहाँ धारामा पानी पिउने पानी लिने आउँदछन् भने घरका लागि पनि छन् भने व्यवसायको निम्ति पनि यही धाराले नै आज सबैलाई बचाइरहेका छन् भने लुगा धुन, नुहाउन अनि सबै खेलकुद गर्ने जो नजिकै मेला ग्राउन्डबाट पनि आउने गर्दछन् भने पूजापाठको लागि यहाँ विभिन्न व्यवस्थाहरू राखिएको यो एउटा बाघधारा यसलाई संरक्षण गर्ने कार्यमा आज हामी तपाईँहरूलाई यहाँको कस कसको अध्यक्षतामा कसले जमर्को लियो हामी अनि उहाँहरूको सुझाव के छ तपाईँहरूको समक्ष राख्नेछौँ।
यो चाहिँ हाम्रो यहाँनिर विशेष गरिकन अध्यक्षता भन्दा पनि है हामी सबै गाउँलेहरू मिलेर है र हामी गाउँलेहरू मिलेर सधैँ नै यसरी धारामा सफा गर्ने गर्छौँ र अरू बेला चाहिँ प्रायः प्रायः हामी मात्रै हुन्छौँ, गाउँकोहरू मात्रै हुन्छौँ। तर त्यसमा चाहिँ आज चाहिँ के भइरहेछ भन्दाखेरि सबैजना यहाँनिर नाडुङ भुटिया फुटबल एकाडेमीका नानीहरू साथै साई समितिबाट पनि आएर यहाँनिर सरसफाइ गरिरहनु भएको छ। अब बागधारामा हामीले के गर्छौँ, यहाँनिर मन्दिर छ है, हनुमान मन्दिर छ, हनुमान मन्दिरको यहाँनिर पूजा हुन्छ। पानी त यहाँनिर भइहाल्यो, अब पानीमा यहाँ लुगा धुने पानी बोक्नेहरू धेरै नै भइहाल्छ। र सँगसँगै यहाँनिर हाम्रो मरौको काम गर्ने जुन चाहिँ घर छ है र त्यो पिण्ड घर छ है, त्यसको पनि हामीले यहाँनिर सुविधा राखिदिएका छौँ।
नमस्कार, अघि म बाघधारा सेवा समाजको एउटा सदस्यको हैसियतले भन्दैछु। विशेष धारामा चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ सबैलाई नै कालिम्पोङमा प्रायःभन्दा प्रायःलाई नै बाघधाराले पालिरहेको छ, सबैले देखिरहेकै छ। अघि प्रायः सबै नै धारामा पानी लिनु आउँछ, पानी खानु आउँछ। नानीहरू धारामा गोली खेल्ने नानीहरू प्रायः प्रायः फुटबल खेल्ने नानीहरू नुहाइधुवाइ गर्नु आउँछ। प्लस हाम्रो यहाँ पिण्ड घरमा हाम्रो हिन्दू धर्म जातिको कतिवटा कामका क्रिया यी हुँदैछ है। त्यो सँगसँगै हाम्रो धारामा चाहिँ हामीले अहिले के एउटा प्रथा राखेको छौँ भन्दा चाहिँ धारामा चाहिँ पानी थाप प्रशस्त थाप, तर लुगाहरू चाहिँ नधोइदेऊ भन्छौँ हामी चाहिँ। विशेष हामी अब सबैजना मिलेर हामी बिन्ती गर्छौँ, दया गरी जति पनि महानुभावहरू हुनुहुन्छ धारामा आउनेहरू, दया गरिकन चाहिँ माथि धारामा चाहिँ लुगा नधोइदिनुहोस्, किनकि अलिकति प्रदूषण हुन्छ। यसले गर्दा हामीलाई पानीमा धेरै असुविधा भएको छ। अहिले धेरै मुहान हाम्रो सुकेको छ, माथिको मैला पानी बगेर आउँछ। यसले गर्दाखेरि चाहिँ सबैलाई हामी के भन्छौँ भन्दा हामी एकजुट भएर चाहिँ हामी एउटा निवेदन गर्दछौँ कि धारामा चाहिँ दया गरिकन मैला नगरिदिनुहोस्। प्रिजर्भेसन के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो त्यहाँ मुहानमा चाहिँ हामीले सधैँ एउटा त्यहाँ फेसा लगाउने गर्छौँ है। पानी त्यहाँनिर रोकिन्छ, पानी हुन्छ, तर कतिपय अब हुन्छ नि, अब अहिलेको नानीहरू बदमास कतिवटा उनीहरूले खोलेर चाहिँ त्यो अलिक बिगारिदिएछ। फेरि हामीले अस्ति यहाँनिर एउटा ट्याङ्की हाम्रो छ, त्यो पहिला हाम्रो अल्सरका भाइ ट्याङ्की बनाउनु भएको थियो, त्यो ट्याङ्कीमा पानी प्रिजर्भ हुँदैछ, तर कतिपय कारणवश अब कतिवटा अब हाम्रो कतिवटा कामले गर्दा हाम्रो त्यो चाहिँ हुनु सकेको छैन। र यसले गर्दा पानी चाहिँ हाम्रो अहिलेको चाहिँ के हुन्छ भन्दा चाहिँ धारामा अहिले चाहिँ पानी चाहिँ अलिक दुःख नै छ हाम्रो। अब कलमा प्रायः कति पानी ढिलो छिटो हुँदाखेरि चाहिँ धारामा सबै प्रायः धारामा यहीँनिर आउँछ। अन्त हामी चाहिँ के भन्छौँ भन्दा चाहिँ माथि चाहिँ पानी थाप्नुहोस्, खानुहोस्, नुहाउनुहोस्, तर दया गरी लुगा धुने प्रबन्ध चाहिँ तल गर्नुहोस्, बरु थापेर लानुहोस्, तल पखाल्नुहोस्। यसले गर्दा चाहिँ त्यही भन्छौँ हामी चाहिँ।
यसो सम्बन्धित निकायलाई चाहिँ हामीले पहिला पनि भनेको छौँ, जतिवटा बुढो भएर झर्न आँटेको रुखलाई ट्रिमिङ गर्नुको लागि पनि हामीले प्रयोग गरेको थियौँ र सँगसँगै नयाँ बिरुवाहरू पनि हामीले वर्षैपछि लगाउँछौँ। वर्षैपछि योपालि पनि हामी लगाउँछौँ। वर्षौँदेखि नै यसरी विभिन्न सङ्घ संस्थाहरूले पनि नयाँ बिरुवाहरू लाउँदै आउँदै यो धाराको संरक्षणलाई, सोर्सलाई जोगाउनुको लागि केराको बोटोदेखि इत्यादि सबै नै लाउँदैछ। र यसमा बागधाराले मात्रै बिरुवा रोपन गर्नुपर्छ भने अझ कालिम्पोङको समस्त सङ्घ संस्थालाई पनि स्वागत छ। उहाँहरूले पनि आएर यहाँनिर बिरुवा रोपन सरसफाइमा यसरी सहयोग गरिदिनु भयो भने पानीको सोर्स जुन चाहिँ कालिम्पोङमा छ, एउटा शुद्ध पानी पिउने एउटा व्यवस्था यहाँनिर जुन चाहिँ छ, यसको लागि हामीलाई कमी हुँदैन होला। यसमा पहिला यहाँनिर जुन चाहिँ पानी यहाँनिर भरेर पनि यहाँको तिनवटा ट्याङ्की फुल हुन्थ्यो। अहिले चाहिँ यहाँनिर पानीको जलस्तर घटेर गएको कारण विशेष धाराको सोर्सदेखि माथि बिल्डिङ कन्स्ट्रक्सनको पर्मिसन दिएर यहाँ कतिजनाले त्यहाँनिर सिरेजको पाइपहरू लाइनहरू मुनि मुनिबाट हालेकोले गर्दाखेरि र यसले कति बिरुवाहरू काट्ने काम गरिदिएको छ र पहिला त्यसले गर्दाखेरि पनि विशेष जलस्तर घट्नु गएको हो। र जुन चाहिँ बिल्डिङको असर त हामीलाई पनि पार्छै पार्छ र यो समस्त एउटा कालिम्पोङवासीको मुटुमा हिर्काएको जस्तो हो। यहाँ माथि बिल्डिङ बनाउनेहरू उनीहरू त खुसी छ, तर यसको साइड इफेक्ट जसरी मुनि मुनिबाट सिपेज भएर पानीको सोर्सलाई ड्यामेज पुग्नेछ, भोलिको दिन उहाँहरू पनि पिउने पानीको लागि चाहिँ तडपेको हुन्छ होला। त्यति बेला यही पानीले काम लाग्छ। हामी बाघधारा सेवा समाज, बाघधारा अल स्टार, बाघधारा सेभ कमिटी ट्रस्ट सँगसँगै सम्पूर्ण कालिम्पोङको सङ्घ संस्थाहरूबाट पनि सहयोग लिएर यसलाई अझै बृहत रूपमा हामीले यसको संरक्षण गरेर भोलिको दिनमा प्रत्येकको घरमा एक गिलास न एक बोतल भए पनि पिउने पानी चाहिँ कमी नहोस्।
हुँदादेखि यो धारामा आएर पानी खेलाउने, पानी बोक्ने काम त अवश्यै नुहाउने सबजना आइरहेको होला गोर्खा च्यानलमा। तपाईँहरूलाई जब यो म तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा धाराको यो जुन चाहिँ तपाईँहरूलाई देखाउँदैछु फोर्स है, पहिला यो धारामा यहाँबाट मेन यो जुन चाहिँ छ यहाँबाट यो भरि पानी आउने गर्दथ्यो पहिला, तर अहिले है कारणवश, धेरै कारणवश अहिले पानी अहिलेको बिस्तारै बिस्तारै अहिले सुक्ने बेला समय पनि आएको छ। मुहानहरू है धेरै कारणले मुहानहरू सुक्ने तपाईँहरूलाई भन्नु पर्दैन, तपाईँहरूलाई के कारण थाहै छ। र अहिले यो मेन सोर्सको भरि पानी घटेर अहिले यत्रो भएको छ र यही पानीलाई पनि संरक्षण गर्न हेतु सरसफाइ अनि बिरुवाहरू रोप्न, वरिपरि फोहोर मैला नगर्न, यसलाई स्वच्छमा राख्नको लागि, यस पानीलाई जोगाउनको लागि यहाँ कालिम्पोङको यो बाघधारा परिसरका जति पनि सचेत युवा युवतीहरू छन् अनि जसले आज सहयोग गरे है, आज एक दिनले मात्र हुँदैन, फेरि भोलि पर्सि निपर्सि हरेक दिन नै यो पानी पिउनु दिनहुँ नै चाहिँदछ। त्यसर्थ गोर्खा च्यानलबाट हेरिरहनुभएका जति पनि छन् यस एउटै कालिम्पोङमा बसेको यो बाघधारा सो सबैले चिन्ने गर्छन्, पुज्ने गर्छन्, माया गर्छन्। यस धारालाई संरक्षण गर्न तपाईँहरूको पनि दायित्व बन्दछ। म सन्ध्या प्रधान, गोर्खा च्यानलबाट धन्यवाद।